ओहो सेट। अनि तपाईँको दिमाग खराब भएर के भयो त? अनि तपाईँको के को दिमाग खराब भयो त म यहाँ बस्दा? अनि
अनि यो त्यो ह्याङ हो कि के भनेर के भन्नु, ह्याङ हो होइन, ह्याङ हो होइन।
बाबा सक्छ त अब कसैले यस्तो डोरीवाला कपडा लगाएपछि। हे तेरी यार। Hello everyone, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाकै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ म चट्ट पारामा चाहिँ साथीहरू होइन राइड हान्न चाहिँ निस्किसकेको छु होइन। अनि अब चाहिँ भिडियो मैले कन्टिन्यू फटाफट फटाफट पेल्नु पर्ने हुन्छ साथीहरू, त्यो कारणले गर्दाखेरि चाहिँ म चट्टसँग निस्किसकेको छु है त, एकदम जोस जाँगरको साथ। अनि मेरो रिक्वेस्ट पनि लगाइसकेको छ यतापट्टिबाट। अनि रातिको भ्लग चाहिँ चट्टसँगले मारौँ न त भनेर चाहिँ म निस्किसकेको, तर यताबाट जाने दिन नदिने हाम्रो ट्राफिक दाजु आँखा फुकालेर हेर्दै हुनुहुन्छ। नहेर्नु न दाजु, नहेर्नु क्या, मलाई डर लाग्छ। सो साथीहरू नयाँ च्यानलमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला एउटा, अनि लाइक र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै मेरो चाहिँ भिडियो स्टार्ट भइसकेको छ है त साथीहरू होइन। फटाफट भिडियो एकदम इन्जोय हुनेवालामा छ। अब आज के के गरिन्छ, कहाँ कहाँ गइन्छ होइन। अब चटबारामा चाहिँ अब अङ्कल आन्टी काका काकी मामा माइजू होइन, ए भनौँ न बुढाबुढी छोराछोरी सबलाई ग्राप कुरुप कराप कुरुप बनाएर बोकेर हिँड्ने हो होइन, एउटै स्किप नगरिकन। याङ्गोमा चाहिँ मेरो चटबारामा चाहिँ राइड लाग्नुपर्ने स्थिति चाहिँ छ है त साथीहरू। अहिले चाहिँ म लिन जाँदै हो होइन, अब के कस्तो हुँदो रहेछ हेरौँ। अहिले चाहिँ मेरो एउटा राइड चाहिँ लगाइसकेको छ, let's see, हेर्दै गर्नु होला भिडियोलाई। सो साथीहरू अब चाहिँ म प्यासेन्जरको पिकअप लोकेसनतिर पुगेपछि म ट्याक्क तपाईँहरूसँग अपडेट हुन्छ है त। अहिले चाहिँ मेरो ठ्याक्कसँगले भनेको चाहिँ 7:30 भइसकेको छ। अनि मैले चाहिँ दिउँसो भिडियो स्टार्ट गरिनँ होइन, अनि अहिले चाहिँ नाइटको भिडियो हालिदिउँ न त भनेर चाहिँ नाइटको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु साथीहरू होइन। अनि मेरो प्यासेन्जर भनेको चाहिँ पारिपट्टि हुनुहुँदो रहेछ, अनि म उहाँलाई पिकअप गर्न जाँदैछु। अहिलेको अवस्था भनेको 7:30 भइसकेको छ होइन। अझै मैले लगभग 10वटा राइड चाहिँ हान्नुपर्ने हुन्छ। के भइरहेको छ यार, मेरो लकै नखुलेको अवस्थामा त बिजोग रमाइलो हुन्छ त। फेरि पारिपट्टि हुनुहुन्छ मेरो प्यासेन्जर चाहिँ। अनि सो मेरो अघिदेखि किन राइड बजेन भनेको एउटा राइड चाहिँ यसै भइसकेको रहेछ क्या याङ्गोमा, अनि त्यो कारणले नबजेको रहेछ। 1 घन्टा 25 मिनट भइसकेको रहेछ क्या। अनि त्यहाँनिर चाहिँ काम कुरो बिग्रिरहेको रहेछ। अब उहाँले भन्दै हुनुहुन्छ त्यहाँ प्रभु ब्याङ्कनिर गएर फोन गर्नु भन्दै हुनुहुन्थ्यो, नम्बर चाहिँ यहाँ छ अरे भन्दै हुनुहुन्थ्यो म्यासेजमा। अब म्यासेजमा नम्बर भइसकेपछि मैले वहीँ गएर कल गर्छु भनेर चाहिँ मैले कल नगरिकन हिँडिरहेको छु होइन। फेरि ख्यासिन्छ त फेरि चटबारामा उता उठु भएपछि त। अब म फेरि यता फर्किनु पर्दैन, उतै उतै जान्छु म। यो सुविधा नगरतिर समथिङ जस्तो लागिरहेछ मलाई लोकेसन होइन, त्यतैको लोकेसन जस्तो लागिरहेछ। अब त्यहाँ गएर म चट्ट पारामा कल गर्छु अनि प्यासेन्जर पिकअप गरेपछि अब चाहिँ मेरो भिडियो भनेको चाहिँ चकाचक हान्नुपर्ने हुन्छ क्या। मलाई याङ्गोले गर्दाखेरि चाहिँ अलिकति फाइदा पनि भइरहेको छ होइन, मैले पैसा पनि राम्रै कमाइरहेको छु बोनसहरू होइन। तर युट्युबको लागि चाहिँ मलाई घाटा भइरहेको छ क्या। युट्युबमा चाहिँ मैले अलिक भने जस्तो के अरे कन्टेन्ट चाहिँ दिन पाइरहेको छैन कि। अब याङ्गोको बोनसको चक्करले अब 27 त दिनमा हान्नु पऱ्यो, 27 हान्ने चक्करले गर्दाखेरि चाहिँ मैले अलिकति चाहिँ भिडियो बनाउनु पाइरहेको थिइनँ। अब चाहिँ मैले 27 त हान्ने नै हो याङ्गोमा, तर 27 हाने पनि भिडियो चाहिँ मैले कन्टिन्यू गर्छु अब चाहिँ, किनभने मैले युट्युबमा भिडियो कन्टिन्यू नै चाहिँ गर्नुपर्ने स्थिति छ नि त नि। त्यो कारणले गर्दाखेरि मैले भिडियो चाहिँ कन्टिन्यू गर्छु। अब प्रभु ब्याङ्क भनेको त यतै हो, प्रभु ब्याङ्क एनआइसी एसिया भनेको यतै हो होइन साथीहरू। के छ स्थिति हेरौँ है त। उहाँ ए तपाईँ त्यहाँ उभिनु भएको हो? हजुर ल आउनुहोस्। ल मैले प्यासेन्जर चाहिँ भेटिसकेको छु होइन। प्यासेन्जरको फेरि आमामामा के हो यस्तो, यो सक्छ त अब। ल बस्नुहोस् राम्रोसँग, नझर्ने गरिकन, नझर्ने गरी राम्रोसँग बसेर राख्नुहोस् भनेर भनेको सामान। तपाईँको यो जानु पनि तिनकुने हो?
हजुर।
तिनकुनेतिर हो?
तिनकुने पर पुग्नु पर्दैन, वरै।
ए कान्तिपुर हस्पिटलभन्दा भित्र?
वरै, हजुर।
ए यो चाहिँ के पसलको लागि लिएर हिँड्नुभएको?
हजुर।
पसलको लागि लिएर हिँड्नुभएको? हजुर।
यो खासमा फल्स लाउनलाई लाउने साडी हो क्या, घरमा बसेर यसो फल्स लाउनलाई।
ए ए म त पसलको होलसेलको लागि हो कि भनेर।
ए होइन, फल्स लाउनलाई चाहिँ अलिअलि घरमा बसेर नि सानोतिनो काम गर्नु पऱ्यो नि।
ए ए ए भनेपछि त्यो छेउछेउको होइन त लाउनु पर्ने यसमा?
हजुर।
छेउछेउको लाउनु पर्ने होइन त?
यो खासमा उसले अब सेल गर्ने हो, अर्डर गरे भएर फल्स लाउने भनेर अनि मैले चाहिँ काम लिएको।
हजुर। ए ए ए
आज त दिउँसोबाटै प्याक प्याक बिजी बिजी जतै पतै एकदमै रोडहरू प्याक देखिराखिएको छ।
रोडहरू प्याकै छ अहिले, अब के गर्नु।
चाबेलदेखिकै बानेश्वर उता पनि रोड बिजी, अनि यता पनि
हजुर, अहिले अब अफिस टाइम पनि भयो नि त अहिले।
होइन, र पनि यति बिजी त हुँदैन थियो
अहिले त अब के एकैचोटि निस्किदियो भने त जाम भइहाल्छ, एकैचोटि निस्केपछि त।
है। कतै जाम एक ठाउँ पऱ्यो भने साह्रै चारैतिर गाह्रो।
हजुर हजुर, गाह्रो चाहिँ हुन्छ।
अनि यो त्यो ह्याङ्गो कि के भनेर, के भने ह्याङ्गो होइन,
ह्याङ्गो होइन याङ्गो।
याङ्गो।
हजुर ह्याङ्गो।
यो कहाँबाट ह्याङ्गो याङ्गो कहाँबाट आएछ फेरि?
ए ह्याङ्गो चाहिँ खासमा चाहिँ ह्याङ्गो अब यो दुबईको कम्पनी हो रे भन्ने सुने हो मैले पनि।
पठाओ इनड्राइभ हुँदा हुँदै। अँ
मलाई पनि यो कहाँको भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। हामीले त अब यो चलाउने मात्रै हो, राइडर हो हामी त।
अँ
अब यसको अफिस पनि कहाँ छ त्यो पनि मलाई थाहा छैन।
अँ
अब चलाइरहेको छु अब अरूभन्दा।
होइन, राम्रो सुविधा त हामी चढ्नेलाई त सुविधा भयो नि त
हजुर, चढ्नेलाई त यो त धेरै सुविधा हो, गाडीको पैसामा हो अहिले।
धेरै नै।
अनि
अनि कति कम कति कम
हजुर, गाडीको पैसामा हो। अनि यो त अनि कहाँ,
हो नै।
यो त अहिले त खतरा हो यो त अनि।
अनि हिजोबाटै सुने नानीले कुरा त्यहाँ गर्दाखेरि, हिजो कि अस्तिको।
ए अहिले यो राम्रै चलिरहेछ जे भए पनि, सस्तो पनि छ अनि मान्छेहरूलाई अब सस्तै मनपर्छ, त्यो भएर राम्रै छ।
अँ अँ हो, मान्छेलाई हतार पनि परिरहेको हुन्छ, यसो हिँड्नलाई पनि सुविधा भयो।
हजुर हजुर
पहिले ट्याक्सीले मान्छेलाई यति अत्याइदिएको थियो नि, नसक्नेलाई पनि एकदम मजबुरीले चढ्नुपर्ने।
हजुर, अहिले त सब अनलाइन भयो नि त। अनलाइनको जमानामा अब अनलाइन त हो नि सबै। बाबा सक्छ त अब कसैले यस्तो डोरीवाला कपडा लगाएपछि हे तेरि यार, हैट सक्दैन केटीहरूलाई नामले। फाइनली साथीहरू फेरि मेरो एउटा अर्को चाहिँ यो चाहिँ फोर्थ के भइरहेको छ यार मुखिया, चौथो के को फोर्थ न फिफ्थ, चौथो रिक्वेस्ट चाहिँ मेरो एसए भइसकेको छ। अनि हल्का हल्का पानी पनि छिराइरहेको छ। मैले यहाँ चट फोनमा पनि प्लास्टिक हालिसकेँ। अब रेनकोट चाहिँ मैले ओढिरहेको छैन, अब यो पानीले खासै असर गर्दैन जस्तो लागेको छ। रेनकोट पनि मेरो फेरि रामबान रामबान रेनकोटहरू छ क्या साथीहरू होइन। यदि तपाईँहरू प्यासेन्जरलाई होइन मैले पुरा नभिजाउने एकदम सुरक्षित साथ एक थोपा पानी नलाग्ने रेनकोट चाहिँ मैले अहिले किनेर बोकिसकेको छु क्या तपाईँहरूकै लागि भनेर। लगभग लगभग मैले चाहिँ चटबारामा चाहिँ 10,000मा चाहिँ एउटा सुन्ना हटाएर चाहिँ चटबारामा चाहिँ बोकिरहेको छु मैले रेनकोट है त साथीहरू होइन। चट मैले चाहिँ अब ल यो गाडी के साइडको छ यार, साइड लाइट कता बालेर कता मोडिरहेको छ यो म्यासालाई। अनि त्यसपछि मैले चटबारामा चाहिँ अब फेरि याङ्गोमै लागेको छ क्या रिक्वेस्ट। इन्ड्राइभ पनि मैले कोट्याइरहेको थिएँ तर याङ्गो बजिदियो फेरि। अनि याङ्गो बजेपछि त अब किन छोड्ने भनेर मैले चाहिँ याङ्गोको अब बोनस त अब 27 टिप त मैले पुर्याउनु पऱ्यो। अहिलेसम्म मैले 20 टिप पुऱ्याइसकेँ, अब 7 राइड त मैले हान्नै पर्ने हुन्छ। अहिलेको अवस्थामा भनेको 8 बजेर 10 मिनट गएको छ, तर एउटा दाइले आएर यहाँ थिचिदिएर आएर मेरो स्ट्यान्डै भङ्गाइदिएछ यार। अनि अब चाहिँ मैले फेरि उहाँलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। म चटपारामा सिंहदरबारमा चाहिँ रेड लाइटमा परिसकेको रहेछु होइन। अब चटपारामा चाहिँ मैले कति चटपारामा यार, अब यहाँ रेड लाइटमा पऱ्यो। अब यो रेड लाइट खुलेपछि बोल्छु है त म। साथीहरू फाइनली अहिले चाहिँ ग्रिन लाइट बलिसकेको छ होइन, त्यही पनि जम्मा 15 सेकेन्ड। अनि म चाहिँ कटिसकेँ होइन, जतिसुकै सेकेन्ड होस् मलाई मतलब भएन, म कटिसकेँ होइन। अब चाहिँ प्यासेन्जरको लोकेसन चाहिँ यतै देखाइरहेको छ मलाई चाहिँ होइन। अब कता चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहीँ हो। यहाँ त के भएछ पुरा के भएको रहेछ यहाँ त, ओहो के हो ल मान्छे त यार सेट के भएको ल मान्छे ल आक्का ल ल मान्छे त ल के हो ट्याक्सीले हानिदिएको आमामा सेट ओहो set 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 hot के एक्सिडेन्ट, कुन कुन एक्सिडेन्ट परेको रहेछ ल सेट यार हे तेरि यार ल केले हानेको, बाइकले हानेको कि के मान्छेले हानेको? ए ल मान्छे त यार फेरि मान्छेको नम्बर बिजी छ यार। हेट सेट यार, हेट से हेट हेट हेट, जियो कस्तो हुन्छ यार। सेट के व्यस्त राख्छ यार मान्छेहरूले, प्यासेन्जरलाई यार। उ गरेर पनि मान्छेले लामो कता चाहिँ हो त प्यासेन्जर? हजुर म लोकेसनमा आइसकेँ, कता हुनुहुन्छ तपाईँ? म ठ्याक्कै यो अहिले मान्छे हानेको कि के एक्सिडेन्ट परिरहेको छ नि त्यहीँनिर छु। यो देख्नुभयो? ल आउनुहोस्। सेट, के भएको यो बाइक जुधेको कि के भएको? ल तपाईँ हो? ल बस्नु। के भएको यहाँ खास? के भएको यो जुधेको?
त्यो बाटो क्रस गर्दाखेरि हान्यो जस्तो लाग्यो। फुल स्पिडमा रहेछ कि बाइक, ऊ त्यो ट्याक्सी छ नि, त्यो मान्छे त्यहाँ लड्यो होइन, त्यहाँबाट बाइक सिधै यहाँ पुग्यो कि।
अँ अँ उछिटेर।
स्पिडमा थियो। अनि
आमामा, हाने चाहिँ कसले रह त्यो?
रातिको बेला यत्रो स्पिडमा हान्नु हुँदैन नि यार, फुल स्पिडमा थियो।
सेट
त्यो मान्छे त यार बाँच्नै बाँच्दैन।
हो। अनि फेरि यस्तो ठाउँबाट फेरि के बाटो क्रस गरेको त अनि गर्नु भने अचम्म। ओ हेलो भाइ, जाम ल ल आउनु, जाम जाम ल। सेट यार, यस्तो एक्सिडेन्ट यार। आमामा, अनि तपाईँको दिमाग खराब भएर के भयो त अनि? अनि तपाईँको के को दिमाग खराब भयो त म यहाँ बस्दा अनि? ए म उहाँ जाने मान्छे उहाँ देख्नु भएन? अनि अहिले त यहाँ कति सेकेन्ड भयो यहाँ हेर्नु म बसेको, तपाईँ मात्रै बस्नु भएको छ दिन?
बिस्तारै हिँड है, त्यस्तो स्पिडमा आउँछन्
जानुपर्ने कता तपाईँ? तिनकुनेतिर हो? तिनकुनेतिर हो? कतापट्टि?
बानेश्वर चोकबाट ठ्याक्कै 200 मिटर तलपट्टि हो।
ए ए
यो मान्छे त बाँच्दैन होला।
के त्यो के अरे ऊबाट हानेको, यो जेब्रा क्रसिङमा हानेको?
जेब्रा क्रसिङ होइन क्या, ठ्याक्कै यो भट्टी पसल छ कि यहाँनिर, हेर्नु हो, त्यो भट्टी पसलबाट ठ्याक्कै खाएर यो जेब्रा क्रसिङ त यहाँ भयो नि त, त्यो खाएर ठ्याक्कै निस्किरहेको थियो जस्तो लाग्छ है ठ्याक्कै।
अनि अँ अँ अँ
अनि त्यसपछि अब बाइक चाहिँ माया कसम लगभग 60-70 स्पिडमा थियो कि।
आमा, अनि
अब यो रोडमा अहिले रातिको बेला 60-70 स्पिडमा हानेपछि त्यही रातो बाइकले हाने हो,
त्यो रातो बाइकले हानेको? सिङ्गल थियो कि मान्छे डबल थियो?
सिङ्गल थियो,
ए
त्यसले हान्यो। मान्छे त्यहाँ यो कुनाबाट उछिटेर त्यहाँ पऱ्यो होइन, बाइक चाहिँ लगभग 20-25 मिटर उछिट्यो कि त्यो बाइक,
अँ आमा,
भनेपछि कत्रो स्पिडमा थियो होला।
त्यो भएर एकदम सेभ गर्नुपर्ने। खाली नि त बाटो अहिले।
कसम मान्छे यो रोड क्रस गर्नेहरूले अलिकति विचार गर्नुपर्छ कि।
अँ रोड क्रस जहाँ बनाउनु त्यहाँ आर्मी हो कि क्या हो त्यो मान्छे?
खै आर्मी हो कि के हो,
होला सायद, त्यो आर्मीले फोन गरिरहेको थियो।
आर्मी होला। अब म आफै अस्ति झन्डै मरेको म।
ए
त्यो कालीमाटीबाट उता नयाँ बस्ती जाने बाटो छ नि, अब त्यहाँबाट एउटा ट्याक्कै खाएको थिएँ खै के थियो, मधेसी नै हो होइन।
हजुर। हजुर।
तपाईँको रातिको त्यही 8 8:15तिर हो, पानी परिरहेको थियो,
हजुर।
एक्कासी बाटोमा आयो कि।
ए
म पनि लडेर त्यहाँ, म चाहिँ धन्न स्पिडमा थिइनँ, म 30-35को स्पिडमा मात्रै थिएँ होइन। कसम मेरो पनि यो हेडलाइटहरू यताउता सब गएको कि।
ए
त्यही भएर बाटो काट्नेहरूले चाहिँ अलिकति भए नि विचार गर्नुपर्छ।
बाटो काट्नेहरू एकदम विचार गर्नु। ए मान्छे त अब उता अब यो लाइन काट्नु छ उतै हेरेर काटिदिएर हुन्छ मान्छेलाई।
त्यही त, आर्मी पुलिसहरू नहुँदा त कोही टच पनि गर्दैनन्।
ए म त अनि भर्खरै फेरि सिंहदरबार जाम भर्खर खुलेको थिएँ क्या, मैले त देख्दा पनि देखिनँ त्यहाँ मान्छे हेलमेटहरू उछिटेको मात्रै देखाएँ मैले त।
म त तपाईँलाई कुरिरहेको थिएँ कि ठ्याक्कै त्यो हानेको चाहिँ हामीले पनि देखेनौँ, त्यो बाइक उछिटेर त्यो मान्छे पल्टेको चाहिँ देख्यौँ कि हामीले ठ्याक्कै।
एकैछिन अगाडि भएको। ए त्यस्तो भयो भने त अनि
हेलो, आउँदैछु यहाँ बबर महलतिर। ल, मान्छेको दशा लागेको बेला के हुन्छ के हुन्छ
ए म नझ्यापमा थिएँ कि त्यो मान्छे,
यो बिचरो
सास त फेरिरहेको थियो, बेहोस चाहिँ बेहोस भएको थियो।
होइन, मर्न त मर्दैन होला,
मर्न त मर्दैन होला, अब केही चाहिँ हुन्छ।
तर भन्न सकिन्न यार, बाइक त्यत्रो स्पिडमा थियो, ड्याङ्ग मुटुमा लागेको भए त गइहाल्छ नि मान्छे।
अँ बाइक स्पिडमा हो, भाट्टै गइहाल्छ नि।
त्यसले ब्रेक पक्कै पनि हानेको होइन, ब्रेक हानेको भए त त्यो गाडी उछिटिन्थ्यो होला होइन, स्लिप खाएको हो नि त।
ब्रेक त कहाँ हान्नु, ब्रेक त अब तपाईँको एक्कासी आएपछि त हाने पनि लाग्दैन क्या,
त्यही त लाग्दैन, गाडी उछिटिने त हो।
उछिटिहाल्छ क्या।
म चाहिँ अस्ति यसरी नै किताबहरू बोकेर हिँडिरहेको थिएँ स्कुटीमा, मैले चाहिँ ठ्याक्कै ब्रेक हानेँ, अनि त्यसपछि पानी परिरहेको थियो नि त, स्कुटी त कन्ट्रोल हुँदैन नि त, यत्तिको स्पिडमा थिएँ म त, धेरै थिइनँ, ड्याङ्गै पल्टिदिएँ म त,
हजुर हजुर। ए अलिकति ऊ भयो भने नि,
चोटपटक चाहिँ केही पनि लागेन।
अलिकति ऊ भयो भने बर्ल्याङ्गै पल्टिहाल्छ क्या, त्यस्तो हुन्छ क्या यसमा भनेको।
त्यही त, अलिअलि हातमा लाग्यो, चोट त लागेन, धन्न बचियो कि त्यति। त्यही भएर राति त मलाई यस्तो डर लाग्छ नि,
राति त एकदम केयर हुनुपर्छ क्या।
बरु 2-4 मिनट ढिलो हुन्छ छुट्टै कुरो हो होइन, त्यो हिरो बनेर कामै छैन नि साधन चलाउनमा।
अँ
यताबाट भित्रपट्टि है, त्यो लाइनमा हाल्नु,
केटा यता सङ्गुमुल जानेतिर।